अहिले सभामुख कृष्णबहादुर महरालाई बलात्कारको सङ्गीन आरोप लागेको छ। यो बखत उहाँले सभामुख पदबाट राजीनामा पनि दिइसक्नु भएको छ।
यताबाट फेरि उहाँ जसले आरोप लाउनु भएको थियो राधाजी, उहाँको हस्बेन्डले फेरि डिप्रेसनको बिरामी हो, औषधि खाइरहेको थियो भन्ने कुरा पनि आइरहेको छ। यो
के भन्ने, अब अहिले धेरै यो घटनाहरू घटिरहेछ होइन, यो सुन्दा एकदम दुःख लाग्छ। अब तर
फसाउन पनि गरिएको हुनसक्छ होइन। एउटा त्यति ठुलो पोस्टको मान्छेले त्यति सजिलै त्यति छिटै त्यसरी गिर्नुहुन्छ जस्तो मलाई लाग्दै लाग्दैन।
अब पद र पावर लिएर सफाइ गरेर यदि सत्य हो भने त आइ नै हाल्छ, यदि झुटो हो त्यो भने त्यसलाई चाहिँ सजाय दिनुपर्छ भन्ने लाग्छ मलाई।
एकदमै दुःख लाग्दो घटना हो होइन। अब सबै सत्य तथ्य कुराहरू अहिले बजारमा आइसकेका छैनन्, या मिडियाहरूमा जति पनि आएको छन् त्यो एरिया छ, कतैबाट फसाइएको कुनै षड्यन्त्र पनि हुनसक्छ, तर यो हुन पनि सक्ला। कसैले यहाँ मिठो बोलेर आफै बोलाएर आफैले खुवाएर पनि त्यो गर्न पनि सक्छन्।
र जो दोषी छ होइन, त्यो दोषीलाई चाहिँ सजाय हुनुपर्छ जस्तो लाग्छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
छ माया छ पकै दिनको रातैमा माया पकै सालको बादैमा जुनको जुनेली।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। घर आँगनमा बडा दसैँ आइसकेको छ, सबैलाई दसैँ लागेको छ। यसै सन्दर्भमा सेलिब्रेटीले आफ्नो दसैँ कसरी मनाउँदैछन् भन्ने इस्युमा त हामी केन्द्रित हुन्छौँ नि, साथमा करेन्ट अन्य इस्युमा पनि उहाँहरूको राय हामी बुझ्ने भएका छौँ। यति बेला मसँग शंकर विशी हुनुहुन्छ, जो कोरियोग्राफर डिरेक्टर हुनुहुन्छ र सम्झना बुढाथोकी हुनुहुन्छ। एक छत्र राज उहाँले लोकगीतमा गर्नुभएको थियो। लोकगीतको त राजेश हमालको उपमा पनि शंकर विशीलाई जान्छ। त्यसो त सम्झना बुढाथोकी पनि बिचमा केही ग्याप हो, तर क्विनको रूपमा उहाँ सदाबार छाइरहनु भएको कलाकारको रूपमा हुनुहुन्छ। उहाँहरूलाई दसैँसँग सम्बन्धित प्रश्न राख्छु। साथमा अहिले संसदमा समेत हङ्गामा मचाउने एउटा घटना पनि छ, त्यो पनि म सोध्ने भएको छु। आउनु सुरुवातमा स्वागत गर्छु शंकर विशी र सम्झना बुढाथोकीलाई। स्वागत छ।
धेरै धेरै धन्यवाद।
Thank you so much.
शङ्करजीको गलामा माला छ, तपाईँको छैन, टिका मात्रै छ। अब यहाँ फेरि होइन, यहाँ फेरि जमारासहित हुनुहुन्छ, तपाईँले जमारा झरेछ।
मेरो होइन थियो यहाँ एक दुईवटा त छ।
अब आज दसैँको हामी तेस्रो दिनमा छौँ।
हजुर,
तपाईँहरूको म्युजिक भिडियो कलाकार सङ्घको आयोजनामा सबै कलाकारलाई भेला गराएर शुभकामना आदान प्रदान कार्यक्रम पनि भयो। त्यो भई हिसाबले रातो टिका टक्क देखिएको छ। शंकर सर, दसैँ आएको छ, अब आज शुभकामना आदान प्रदान गरियो, दौडधुप केमा छ? तपाईँ त स्टेजमै व्यस्त, यता सुटिङमै व्यस्त रहने मान्छे, यसरी शुभकामना कार्यक्रम राख्नु पनि तपाईँलाई त जटिल जटिल पर्छ होला है व्यस्तता हेर्दा।
हजुर, सुटिङहरू भइरहेछ। अब हाम्रो संस्थाको एउटा अध्यक्ष भएको नाताले एउटा शुभकामना आदान प्रदान, सबै भेटघाट पनि हुन्छ होइन, र शुभकामना आदान प्रदान पनि हुन्छ भनेर चाहिँ हामीले एउटा सम्पूर्ण कलाकारहरूलाई इन्भाइट गरेको, सबै आइदिनु भयो, मिडियाको साथीहरू पनि आइदिनु भयो, सबै आइदिनु भयो। उपत्यका समन्वय समिति, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको नवनिर्वाचित सदस्यहरूलाई पनि स्वागत गर्न पाइयो। एकदमै खुसी लागेको छ, बल्ल दसैँ आएको फिल भएको छ।
तपाईँ म्युजिक भिडियो कलाकार सङ्घको अध्यक्ष, तपाईँ उपाध्यक्ष, अझै नजिक आउनुहोस् न। हजुरहरू खालि भिडियोमा मात्रै नजिक देखिने, यसरी अन्तर्वार्ता पनि नजिक भइदियो भने कति मजा हुन्थ्यो। सम्झनाजीलाई कस्तो लाग्दैछ? अलि मोटाउनु भएको हो?
मोटाइ त उस्तै नै हो होइन, खुसी लागिरहेछ किनभने आज झन् अब दसैँ त आइसक्यो, तर एकदमै यो टिकाकै माहौल भइरहेछ क्या आज चाहिँ। अनि आफ्नै संस्थाले गरेको यो कार्यक्रममा झन् आज होइन सफल भइरहेछ भनौँ, एकदम खुसी लागिरहेछ।
तपाईँहरू दुवैजनाको आफ्नो कार्यक्षेत्रमा एउटा वेट छ, ओजन छ, तपाईँहरूको लेभल छ। तपाईँहरूको यो वेटको विषयमा आइरहँदाखेरि वास्तविक वेटबाटै जान्न चाहन्छु कि कलाकारिता क्षेत्रमा त यहाँहरूको वेट डेफिनेटली छ, तर सम्झनाजी पनि मोटो, शङ्करजी पनि मोटो मोटो देख्छु। तपाईँको यो तौल चाहिँ कति छ खास, आफ्नो शारीरिक तौल?
79।
79। हजुरको?
म 85 थिएँ, 80 छु अहिले।
शङ्कर सरलाई च्यालेन्ज गर्नुभएछ।
जितेको छु।
कस्तो लाग्छ यो लोकदोहोरीमा मेन्टेन गर्नुपर्छ मोडलहरू भइसकेपछि होइन? तपाईँहरूलाई त अब लोकदोहोरीमा भिडियोमा देखिरहने व्यक्ति शारीरिक रूपमा पनि त आफू स्वस्थ तन्दुरुस्त हुनु पऱ्यो। सम्झनाजीलाई नि अलिक गाह्रै होला। शङ्कर सरबाट जान्न चाहन्छु म त्यो चाहिँ।
हजुर, यो विशेष गरी यो मोटाउने घट्ने कार्यक्रम चाहिँ भइरहन्छ। विदेशतिर प्रोग्रामहरू जाँदाखेरि चाहिँ हप्तामा एक दिन प्रोग्राम हुने, अनि अरू दिन चाहिँ रेस्ट हुने, अनि खाने घुम्ने हिँड्ने हुँदाखेरि विदेश कहिलेकाहीँ 50 दिन 60 दिनको टुर गएर आउँदाखेरि चाहिँ अलिक मोटाइन्छ। जस्तो म पनि अमेरिका गएर 2-3 महिना 1 महिना बसेर आयो भने मोटाइहाल्छु, तर यहाँ आउने बित्तिकै काम हुन्छ, डान्स हुन्छ, डान्स हुने बित्तिकै फेरि आफ्नो ब्यालेन्समा आइहाल्छ।
सम्झनाजी, तपाईँलाई त अलि दुब्लो पातलो मेल मोडलले उचाल्न गाह्रै पर्छ, लोकदोहोरीमा त्यो सिन पऱ्यो भने त।
पहिला त उचाल्थ्यो, अहिले त सक्दैनन् भन्नु पऱ्यो।
अनि यो मेन्टेन त गर्नुभयो होला, तर
यस्तो हो, कसैको यस्तो हुन्छ शारीरिक भनेको होइन, कसैको नि एउटै लेभलमा कहिले पनि जाँदैन, कसैको बढ्ने हुन्छ, कसैको घट्ने हुन्छ होइन। एउटा चाहिँ कस्तो भने आफ्नो आमा गोदा पनि जान्छ भन्छ, सायद मेरो चाहिँ त्यसमा नि गयो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
शंकर सर, दसैँ भन्न साथ के कुराको स्मरण हुन्छ? यो बाल्यकालको दसैँ र अलिक मच्योर्ड भइसकेको दसैँमा धेरै फरक हुन्छ भन्छन्। जति हामी खुसी हुन सक्छौँ त्यो खुसी चाहिँ मच्योर्ड भइसकेपछि प्राप्त हुन सक्दैन पनि कतिले भनेका छन् कि बाल्यकालको दसैँ नै एउटा स्मरणीय दसैँ हुन्छ भन्छन्।
एकदम एकदम। अब गाउँघरमा अब त्यो सानो हुँदाखेरि कपडा किन्नको लागि बाआमालाई दिएका प्रेसरहरू अनि दक्षिणा दिँदाखेरि एकदम घोरेर हेरेका कुराहरू हुन्छ नि, ती चिजहरू अहिले याद आउँछ। अहिले चाहिँ हामीले दक्षिणा दिने बेला भयो नि त।
हो
अब भान्जा भान्जीहरू आउनुहुन्छ, भान्जा भान्जी ज्वाइँहरू आउनुहुन्छ होइन, बहिनी ज्वाइँहरू आउनुहुन्छ, उहाँहरूलाई नै दक्षिणा दिनुपर्ने हुन्छ। पहिला लिने थियो भने अहिले दिने भइरहेछ। त्यो दसैँ भन्ने कुरो एकदमै जहिले पनि यादगार हुन्छ। बाबाआमासँग, आफन्तहरूसँग एकदमै त्यो इन्टिमेसी, त्यो भेटघाट, त्यो फ्यामिलीहरूसँगको त्यो एकदम रमाइलो लाग्छ मलाई। दसैँ चाड आयो भने मलाई 15-20 दिन अगाडिदेखि एकदम रमाइलो लाग्छ।
सर, दसैँ भन्न साथ धेरै कुराहरू स्मरण हुन्छ, तर तपाईँले बाल्यकालको दसैँ सम्झिँदाखेरि हामी बाल्यकालमा नयाँ कपडा र मासु भात भन्ने त्यो बुझ्थ्यौँ कि त्यो मासु खाने अभाव त्यस्तो अवस्थाबाट गुज्रिनु भएको थियो बाल्यकालमा, ताकि दसैँको पर्खाइ गर्नुपर्ने, मासु खान, नयाँ लुगा लाउन दसैँ कुर्नुपर्ने त्यो अवस्थाबाट गुज्रिनु भयो कि भएन?
म चाहिँ त्यो अवस्थामा चाहिँ गुज्रिनु परेन, किनभने मेरो बुवा चाहिँ टिचर अनि मेरो हजुरबुवा चाहिँ अब इन्डियन आर्मी भएको हुनाले त्यो समस्याहरू त झेल्नु परेन होइन, त्यति साह्रो समस्या झेल्नु परेन। तर जे होस् गाउँमा त चलनै हुन्थ्यो क्या, अब त्यो दसैँ आउँदा मात्रै कपडा अकेजनली, अहिले जस्तो हप्ता हप्तामा कपडा किन्ने चलन थिएन त्यो जमानामा, आजभन्दा 30-35 वर्ष अगाडि होइन। चाडबाड भयो भने बल्ल किनिदिन खोज्ने, नत्र त्यो पुरानै कपडाले काम चलाउने टाइपको थियो, त्यो सिचुएसन थियो। तर त्यस्तो अभाव चाहिँ भएन।
सम्झना म्याम, दसैँ अलिकति स्मरण गर्नु न बाल्यकालको। शंकर सरले भन्नुभयो अब त आफैले दक्षिणा दिने बेला भयो, तपाईँको पनि बाल्यकालमा त धेरै दक्षिणा हुन्थ्यो होला, किन भन्दा महिलाले त धेरै पाउँछन्।
हजुर, सेम दाइले भने जस्तो पहिला आफूले लिन्थ्यो, अहिले अरूलाई पनि दिनु नै पर्छ होइन। त्यही नै हो, बच्चामा त अब नयाँ लुगाहरू आश हुन्थ्यो होइन, दक्षिणा गर्ने आश हुन्थ्यो होइन। अब बच्चामा र अहिले त धेरै नै फरक छ नि, अन्तर त भइ नै हाल्छ।
आज एउटा सिक्रेट खोलिदिनु नि, तपाईँले दाजु भनेर सम्बोधन गर्नुभएको छ होइन, तपाईँहरू साथी साथी भएर ज्यादै काम गर्नुभयो, तपाईँले गुरु पनि मान्नु होला, तथापि दसैँमा सम्झनाले टिका लगाइदिनु पऱ्यो भने लाउनु तयार हुनुहुन्छ कि लाउनु भएको कि छैन?
अभियसली
दसैँ मात्र होइन, तिहारमा पनि तयार छ।
तिहारमा नि हामी तयार छौँ, अभियसली एकदमै, त्यो भन्नै पर्दैन।
हामीलाई धेरै जसो अब जोडाजोडी एकदमै त्यो टाइपको गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपको हो कि भनेर हामीलाई निकै शङ्का गरिन्थ्यो। तर हामीले धेरैचोटि मिडियामा भनिसकेका छौँ हामी एउटा दाजुबहिनीको नाता छ भनेर।
धेरै धेरैजनालाई थाहा छ, मतलब अब भनौँ न, अब बाहिरीलाई त यही इन्टरभ्यूबाटै थाहा हुने हो दर्शकहरूलाई होइन, जस्तो हाम्रो फिल्डमा चाहिँ सबैलाई थाहा छ।
शंकर विषय गर्लफ्रेन्ड भनेर कतिले चिन्लान् है दर्शकहरूले, कस्तो लाग्छ?
त्यो एउटा अब रिलको मात्र भयो नि त, रियल होइन नि त, त्यही भएर होइन खुसी नै होइन, एउटा कुरा मायाले गरेको चिज हो, खुसी लाग्छ मलाई त्यो चाहिँ।
होइन, तर कतिपय दर्शकले बायाँ गरेर शंकर सरलाई कस्तो लाग्छ? अब त तपाईँको त मोडलहरूको नाम धेरै जोडिन्छ सर।
सबैसँग जोडिरहेको हुन्छ मेरो त झन् एकदम रश्मिसँग नाचे रश्मिसँग, पार्वतीसँग नाचे पार्वतीसँग, रिना करिश्मासँग नाचेको रिनासँग नाचे रिनासँग, सबै मेरा अब बहिनीहरू चेलीहरू हुन्।
कान्छो पुस्ताको सम्बन्ध के करिश्मासम्म जोडिन्छ है,
अब उनीहरूलाई मैले यो फिल्ममा ल्याएको हो। अब ल्याउँदाखेरि चाहिँ ओ के के नै होला, गर्लफ्रेन्ड भएर ल्यायो होला टाइपको शङ्का उपशङ्का हुन्छ नै। त्यो पहिल्यैदेखि चलिआएको रीति हो। इन्डियन फिल्म इन्डस्ट्रीमा पनि होला, त्यो ल्याएपछि शङ्का गर्ने चलन यहाँ पनि छ।
कस्तो लाग्छ यस्तै नाम जोड्दाखेरि तपाईँको पारिवारिक रूपमा जोडिनु भएको व्यक्ति सम्बन्ध एउटा घर परिवारमा कता कता त्यसले असर चाहिँ पुर्याउँछ कि पुर्याउँदैन?
अब त हामी त अब फ्यामिली रिलेसनमै हुन्छौँ नि।
यस्तो हो नि त, अब एउटा कुरा दिदी पनि मिडिया लाइनकै हुनुहुन्छ होइन, त्यसपछि अब नबुझ्ने होइन, किनभने सबै कुरा बुझ्ने, यो अहिले पहिलाको भइदिए भए नबुझ्ने हुन्थ्यो होला, अहिले त प्रत्यक्ष जस्तै भइसक्यो नि त, यो इन्टरभ्यू कुराहरूले पनि अहिलेको टेक्नोलोजी फरक भइसक्यो नि त, त्यही भएर बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
शंकर सर, अमेरिका जाने कार्यक्रम के छ? उता निशाजी अहिले यतै हुनुहुन्छ कि अमेरिका हुनुहुन्छ?
अहिले उतै हुनुहुन्छ, छोरी उतै छ। म चाहिँ गाउँ जाँदैछु नेपालगञ्ज होइन। अहिले मैले 2 वर्ष उतै मनाएँ, यसपालि चाहिँ यता मनाउँछु भनेर अब 3-4 महिना 5 महिनापछि फेरि जान्छु।
दसैँ योजना सुनाइदिइहाल्नु न दर्शकहरूलाई, के के छ?
दसैँ योजना केही छैन, अब आफन्तहरूसँग भेट्ने, टिका लाउने होइन, त्यसपछि साथीभाइसँग बसेर यसो हल्का हल्का रमाइलो हुन्छ नि।
सम्झनाजीको केही छ त्यस्तो प्लान?
मेरो नि घरमै यतै हुन्छु होइन, घरमै फ्यामिलीसँग तास तास खेल्ने दसैँको बेला त त्यही नै हो।
म पनि खेल्छु है अलिअलि, तर रमाइलोको लागि मात्रै, not for money.
रमाइलो लाग्छ। रमाइलोको लागि दसैँमा मात्र खेलिन्छ, फेरि ग्यादरिङ नि त्यही बेला हुन्छ नि त, त्यही नै हो।
कतिसम्म मारिरह सर यो दसैँमा चाडपर्वमा यस्तो रमाइलो लगाएर खेल्दा?
मैले त्यही हो, जापानमा 2 लाख जितेको थिएँ, अनि हङकङमा 70,000 जितेको थिएँ, अनि नेपालमा खेल्दा चाहिँ एक ठाउँमा 1.5 लाख जितेको थिएँ, 1 लाख त धेरैचोटि जितेको छु, तर चाडबाडमा मात्रै फेरि
ए भनेपछि त राम्रै खेलाडी हुनुहुँदो रहेछ।
फलास खेल्छु म।
सम्झनाजी त्यस्तो छ स्मरण?
छैन, म त जहिले हारमा पर्छु, मैले त एकदमै हार्नेमा पर्छु, जित्नेमा कहिले पर्दिनँ। अनि हामी त्यस्तो धेरै ठुलो खाल पनि खेलिँदैन होइन, अलिअलि खेलिन्छ, त्यही नै हो।
हामी दसैँको सङ्घारमा छौँ, तर अलिकति अफसोस यो दुःखलाग्दो घटना आइसके पछाडि त्यो प्रस्तुत गर्नु आवश्यक पनि छ। शंकर सर, अहिले सभामुख कृष्णबहादुर महरालाई बलात्कारको सङ्गीन आरोप लागेको छ।
हजुर,
यो बखत उहाँले सभामुख पदबाट राजीनामा पनि दिइसक्नु भएको छ। र एउटा त्यो मान मर्यादा पदमा बसेको व्यक्तिबाट यो खालको घटना हुनु आफैमा यो एकदम दुःखलाग्दो घटना हो। तर यसको सत्य तथ्य छानबिन अवश्य होला। तर उहाँले पदीय रूपमा पनि राजीनामा दिइसके पछाडि उहाँको केही न केही संलग्नता रहेछ भन्ने कुरा त्यहाँबाट पनि पुष्टि हुन आउँछ। त्यो हिसाबले यस्ता घटनाहरू बारम्बार नेपाली समाजमा दोहोरिँदाखेरि चाहिँ नेपाली चेलीहरू कति असुरक्षित रहेछन् भन्ने कुरा त्यो उदाहरण पनि हो। के भन्नुहुन्छ यो घटनालाई? यो अलिक दुःखलाग्दो घटना
यो एकदमै दुःख लाग्दो घटना हो होइन। अब सबै सत्य तथ्य कुराहरू अहिले बजारमा आइसकेका छैनन्, या मिडियाहरूमा जति पनि आएको छन् त्यो हेरिया छ। अब उहाँको सचिवालयले जुन एउटा प्रेस विज्ञप्ति जारी गरेको छ कि यो कल्पनै गर्न नसकिने घटनामा दोष लगाइँदैछ भनेर उहाँहरूको प्रेस विज्ञप्ति आइरहेछ। यताबाट फेरि उहाँ जसले आरोप लाउनु भएको थियो राधाजी, उहाँको हस्बेन्डले फेरि डिप्रेसनको बिरामी हो, औषधि खाइरहेको थियो भन्ने कुरा पनि आइरहेछ। यो सत्य तथ्य नआइकन के भन्न सकिँदैन, फसाउन पनि गरिएको हुनसक्छ होइन। एउटा त्यति ठुलो पोस्टको मान्छेले त्यति सजिलै त्यति छिटै त्यसरी गिर्नुहुन्छ जस्तो मलाई लाग्दै लाग्दैन, कल्पना पनि गर्न सक्दिनँ मैले। कतैबाट फसाइएको कुनै षड्यन्त्र पनि हुनसक्छ, तर यो हुन पनि सक्ला। अब हो सत्य तथ्य नआइकन चाहिँ हामी केही भन्न सक्दैनौँ, तर यसमा केही न केही खेल छ।
सत्य तथ्य नआइकन
त्यति ठुलो व्यक्तिलाई एक्कासी त्यस्तो आरोप आउँदा चाहिँ म साह्रै दुःखी छु। यो घटनाको छिटोभन्दा छिटो सत्य तथ्य बाहिर आओस्, दोषी हुनुहुन्छ भने कारवाही होस्, दोषी हुनुहुन्न भने उहाँलाई सफाइ होस्। किनकि उहाँको पनि एउटा त्यत्रो वर्ष राजनीति गरेर होइन त्यत्रा जनताको हकहितको लागि लड्छु भनेको मान्छेलाई यसै फसाउन पनि पाइँदैन
हो। अवश्य पनि। सम्झनाजी केही एड गर्न चाहनुहुन्छ? तपाईँ जस्ता नारीहरू असुरक्षित रहेका यस्ता समाचार बारम्बार आइरहँदा, हजुरबाबाट नातिनी बलात्कृत भएको समाचार आइरहँदाखेरि एकदम दुःखलाग्दो पाटो हो।
अनि त्यो एकदमै यो के भन्ने, अब अहिले धेरै यो घटनाहरू घटिरहेछ होइन, यो सुन्दा एकदम दुःख लाग्छ। अब तर दुःख लाग्यो भनेर अब आफू पनि एकदमै ऊ भएर जान सकिन्न होइन, तर यो कुराहरूलाई चाहिँ अब घटाउनको लागि सबैजना लाग्नुपर्छ जस्तो लाग्छ। हामी समाज नै हामी सबैजना उठ्नुपर्छ त्यसको लागि चाहिँ, अब त्यही नै होस्।
शंकर सर, पदीय रूपमा पनि कसैलाई लाग्न सक्ला यो फसाउनका लागि यो षड्यन्त्र बुनियो भनेर, तर उच्च ओहदामा भएका व्यक्तिहरू रक्सीको मातमा कहिलेकाहीँ आफ्नो लेभल बिर्सिन सक्छन् भन्नेमा चाहिँ कतिको तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन। त्यो त हुन्छ, मैले संसारका कस्ता कस्ता घटनाहरू सुनिरहेको हुन्छु होइन। बिल क्लिन्टन र मोनिका लेविन्स्कीका घटनाहरू, राष्ट्रपति अमेरिकाको राष्ट्रपति जस्तो मान्छेको मोनिका लेविन्स्कीसँग पनि त्यस्तो घटनाहरू हामीले सुनेको, एकदमै त्यो लेभलको मान्छेको त सुनिएको छ भने अरूको त नर्मलै हो। तर जुन देशमा यस्ता घटनाहरू बारम्बार घटिरहेछन्, यसले चाहिँ हामी एउटा ठाउँमा पुगेको मान्छेहरू, अलि लेभल बनाएका मान्छेहरू सजग हुन जरुरी छ। र कसैले यहाँ मिठो बोलेर आफै बोलाएर आफैले खुवाएर पनि त्यो गर्न पनि सक्छन् होइन। आउनुहोस्, बसौँ, रमाइलो गरौँ, खाउँ भन्ने, रक्सी ल्याउने, खुवाउने, बसाउने, लास्टमा उसैले ए ल मलाई यसले हातपात गर्ने प्रयास गर्यो भन्ने खालका पनि आउन सक्लान्। त्यस्तामा बस्नुपर्छ सकभर। म त त्यही भन्छु, म त्यही भएर म प्रायः बाहिर बसेर केही कुराहरू ड्रिङ्क्सहरू खान मन पनि त्यति लाग्दैन। खान मन लाग्यो भने एक बोतल बियर ल्याउने अथवा ब्ल्याक लेबल ल्याउने, घरमै खाने होइन, एक एक प्याक खाने, सुत्ने, खान मन लाग्यो भने ए दुनियाँको घरमा गएर खाएर त्यो यस्तै यस्तै आरोपहरू आउँछ। हामी त सेलिब्रेटी हौँ होइन, अलिकति डर पनि हुन्छ
अलिकति सोचेर
अझ बस्नुपर्छ तपाईँहरू त।
हो।
बचेर हिँड्नुपर्छ राइट।
सम्झनाजी, यो घटनाबाट चाहिँ यदि दोषी प्रमाणित भयो भने अहिले आम नेपालीले के भनेका छन् भन्दा बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भन्ने सम्मको आवाज उठाइरहेका छन्। तर हाम्रो संविधानले पनि त्यो कुरा दिँदैन, किन भन्दा अन्तर्राष्ट्रिय सन्धि अनुसार त्यो हामीले फाँसीको व्यवस्था गर्न मिल्दैन पनि। तर कृष्णबहादुर महरा त्यसरी सभामुख जस्तो पदको व्यक्ति मुसिँदाखेरि उहाँ भोलि दोषी प्रमाणित हुनुभयो भने त तपाईँहरू जस्ता महिला जो महिला अधिकार कर्मीका लागि लडिरहनु भएको छ उहाँहरूले एउटा विकराल रूप लिएला जस्तो लाग्दैन? किन भन्दा पदीय रूपमा पनि
मैले चाहिँ के सोध्छु भने फाँसी भन्ने कुरा होइन, त्यतिकै अब हाम्रो यो देशमा त्यो चलन छैन होइन, तर जो दोषी छ होइन त्यो दोषीलाई चाहिँ सजाय हुनुपर्छ जस्तो लाग्छ। किनभने दोष आफूले गल्ती गरेको छ भने सजाय त दिनु पर्यो नि त नि, सबैजना मिलेर नै यसलाई आवाज उठाउनुपर्छ जस्तो लाग्छ।
तर पद र पावरको रूपमा उहाँहरू कतिपयले सफाई पाएको चाहिँ धेरै होइन नजिरहरू छन्।
सायद हजुर, अब पद र पावर लिएर सफाइ गरेर यदि सत्य हो भने त आइ नै हाल्छ, यदि झुटो हो त्यो भने त्यसलाई चाहिँ सजाय दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब अन्तिममा अर्को एउटा करेन्ट इस्यु पनि जोडिहाल्छु। अहिले सामाजिक अभियन्ता ज्ञानेन्द्र साई चितवनमा आक्रमणमा पर्नुभयो, अहिले उपचार उहाँको चलिरहेछ। तर भ्रष्टाचार विरुद्धमा बोली नै बन्द गर्न खोज्नु त्यो कतिको जायज हो सर?
यो कुरामा म पनि अब दङ्ग परिरहेको छु। त्यसरी हातपात नै भएको छ होइन। अब कसैलाई पनि हातपात गर्नु, साङ्गतिक हमला गर्नु राम्रो होइन। उहाँले मिडियामा केही कुराहरू राम्रो पनि बोल्नु भएको थियो अथवा के चित्त बुझाएको थिएन भने यी कुराहरूलाई हामीले बहसबाट पनि तपाईँको यो भएको छैन भन्न सकिन्छ। त्यसरी हातपात गर्नु चाहिँ राम्रो होइन। र यो समाजमा सबै खालका मान्छे छन् होइन, सबै खालका मान्छेलाई सबैले कन्ट्रोल गर्न सकिन्छ भन्ने केही पनि छैन क्या। त्यही भएर आफू बच्नुपर्छ क्या यहाँनिर। आफू कति बोल्दा ठिक हुन्छ, कति मान्छेलाई कति झापड हान्दाखेरि ठिक हुन्छ भन्ने कुरा, कोहीलाई यति छुँदा पनि हुन्छ, कोहीलाई चढाइमै हान्यो भने मान्छ, कोहीलाई यति छुँदा पनि मान्छ होइन। त्यो त जान्नुपर्छ, आफू बच्न पर्छ। सबै खालका मान्छे छन् समाजमा, सबैको मुख थुन्न सकिन्न, सबैको हात समाउन सकिन्न, आफू बच्नुपर्छ। सधैँ अरूले बचाउन पनि सक्दैन, पुलिस पनि पछि पछि लाएर हिँड्न सक्दैन होइन। त्यही भएर आफै पहिला सेक्योर हुनुपर्छ।
एकदमै। सम्झनाजी, अहिले चाहिँ नि भिडियो फुटेज हेर्दाखेरि त्यो सिसिटिभीको उहाँलाई मार्ने प्रयास नै जस्तो देखिन्छ कि सरसर्ती हेर्दा भालै रोपेको होइन, ढुङ्गामुढा गरेको, त्यो हेर्दाखेरि चाहिँ कता कता उहाँ मात्र होइन आम नागरिक नै असुरक्षित छन् कि भन्ने जस्तो पनि।
एकदमै यो कुरामा चाहिँ हो, जस्तो अब त्यस्तो ठुलो मान्छेहरूलाई त होइन त्यत्रो आक्रमण हुन्छ होइन, आफू सत्य बोल्दाखेरि अनि त्यो कुराहरू आउँछ भने त हामी त झन् असुरक्षित जस्तो लाग्छ होइन। तर अब यसलाई कसरी नियन्त्रणमा लिने, कसरी के गर्ने भन्ने त सायद सरकारले नै यो कुरा अपनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
र दसैँको यो शुभ अवसरमा हामीले केही करेन्ट इस्यु पनि जोड्यौँ ताकि तपाईँहरूको राय विचार एउटा सेलिब्रेटी भन्न साथ तपाईँहरूलाई समाजले हेर्ने नजर अलि माथि छ, त्यो भएको हिसाबले पनि तपाईँहरूको विचार सम्प्रेषण गर्न मैले जायज ठानेर मैले प्रस्तुत गरेँ। शंकर सर, सम्झना म्याम, यहाँहरू दुवैजनालाई बडा दसैँको शुभकामना र यो समय र समाजको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु।
सबैलाई, तपाईँहरूलाई पनि धन्यवाद। र विजयादशमी, दीपावली, छठ सबै चाडको एकमुष्ट शुभकामना दिन चाहन्छु यहाँहरूलाई। यो दसैँ, यहाँहरूको दसैँ राम्रो बितोस्, सुखमय भएर बितोस्, स्वस्थ भएर बितोस्, त्यही भन्न चाहन्छु।
Thank you so much, तपाईँलाई पनि शुभकामना र सम्पूर्ण दर्शकहरूलाई दीपावली, विजयादशमी, दीपावली, छठ सबैको शुभकामना हुन्छ।
Thank you so much.
Thank you so much.
सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.